चोकतिर आइयो। भैरहवा देवकोटा चोक इभिनिङ वक आज। देवकोटा चोक, भैरहवा देवकोटा चोक आइयो। देवकोटा चोक यहाँ केही महिलाहरूको कार्यक्रम हुँदैछ क्या हो, म हेर्दैछु है। अहिले भैरहवा देवकोटा चोक जे होस् खास खुस हल्ला हुँदैछ, राजा आउँछ कि भनेर। के छ र?
7 दिन भन्यो। आरामै हुनुहुन्छ?
आरामै के को खासा खुसुक हो यहाँ भैरहवामा अहिले?
भैरहवामा अब तिनवटा ठुला दल लखेटे, अब आउनेलाई राम्रो गर भन्दैछौँ, त्यही छलफल चलेछ।
के के राम्रो होला जस्तो छ?
हजुर, अब जे चाहेछ जनताले त्यो राम्रो हुनु पर्यो।
के के राम्रो होला जस्तो? जनताले चाहेको के छ? तपाईँ पनि जनतै त हो,
जनताले चाहेको त अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन, बेबी किङ गरेर राष्ट्रपतिको ठाउँमा राजा राखिदिनु पर्यो।
यो त पहिल्यैको हो नि त।
यो हाम्रो पहिल्यैदेखिको माग हो जमानाबाट।
ए,
अब नयाँ त के हुनु पर्यो? त्यसैले नयाँ परिवर्तन ल्याउने,
त्यसैलेबाट नयाँ परिवर्तन खोज्ने है।
नयाँ नयाँ नेपाल बनाउने,
जताततै यही हल्ला छ नि, के हो? यही सल्लाह भएर त आउने होइन, यही हो सल्लाह।
यही हो सल्लाह। यही नेपाल बनाउने चाहिँ तरिका यही हो न, अरू त सबै विधि विधान त सब चाहिँ आफै आफै बन्दै जान्छ अटोमेटिक। अहिलेलाई हामीलाई त चाहिएको राजा र कार्यकारी प्रधानमन्त्री जनताबाट जानु पर्यो, जानु पर्यो।
त्यो thank जनताबाट जानु पर्यो है।
यो कसैले राखेर 2 महिना 4 महिनाको होइन, यो जति भतुवा दल थियो भाग्यो देश छोडेर, अब त्यसलाई चाहिँ नि ल्याउने होइन।
Thank you so much. यसलाई गियर बक्समा ल्याएर के खानु पर्ला जस्तो छ है
तिनलाई त फाँसी दिनु पर्ने नै। अब नेपालमा दिन नमिले उहाँ साउदीमा लगेर फाँसी दिने तिन दललाई, नेपालमा दिन त मिलेन हिन्दू राष्ट्रमा।
सौदीमा।
ठ्याक्कै साउदी पठाएर साउदीमा फाँसी दिनुपर्छ यिनलाई।
ल त तपाईँको कुरा अहिले गुगलमा सबैले सुन्दैछ, भगवान्ले पनि अवश्य सुन्छ।
हो, मेरो कुरा त सुनाइदिनु। हजुर,
जाँदा जाँदै छोटो बिदा चाहन्छु। हस् त नमस्कार।
हस्, नमस्कार।
दर्शकवृन्द, अहिले हामी भैरहवाको सम्पूर्ण गतिविधिको जानकारी टकराउँदैछौँ। अहिले विशेष हामी यहाँका सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। अहिले हामी बुद्ध चोकतर्फ आइसकेका छौँ। गजब छ। आज हामी भैरहवाको विषयमा केन्द्रित छौँ। अहिले बुद्ध चोकतर्फ आइपुगेका छौँ। अहिले हामी भैरहवाको बुद्ध चोकतर्फ आइपुगेका छौँ। अहिले विशेष यहाँ महिला दिदीबहिनीहरूको उपस्थिति हामी देखिरहेको छौँ। पक्कै पनि यहाँ केही कार्यक्रम हुनु पर्ने हो। अहिले के छ कार्यक्रम यहाँहरूको?
हाम्रो यो 23 र 24 गते जुन जेएनजीको आन्दोलन भएको थियो नि, त्यसमा मारिएका हाम्रा विद्यार्थीहरूको लागि आज हामीले लायन्स क्लब अफ सिद्धार्थनगर लोटसले श्रद्धाञ्जली कार्यक्रम राखेछौँ।
यो त हिजो थियो है
लोटसबाट राखेको हामीले, लायन्स क्लब सिद्धार्थनगर लोटसबाट।
लोटसबाट। कतिवटा हाँगा बिँगा छ यो लायन्स क्लबको?
लायन्स क्लबको त अब भैरहवामा थुप्रै छ, 28
7वटा छ लेडिजहरूको 7वटा छ।
महिलाको।
लेडिजहरूको 7वटा, लायन्स क्लब अन्तर्गत भैरहवामा भएको 7वटा।
हजुर, अब जेन्ट्स लायन्स क्लब, हजुर, लेडिज क्लब 7वटा छ।
यहाँको शुभ नाम के हो?
म सरिता आचार्य, अहिले यो लोटसको प्रेसिडेन्ट हो म।
सरिता आचार्यजी, यो आन्दोलनलाई, यो आन्दोलन विसर्जनले अब कस्तो मुभमेन्ट लिएर अगाडि जाला जस्तो लाग्छ?
अब खै त्यो त अब केही भन्न सकिन्न, अहिले हेर्दा त अब शान्तिपूर्ण जस्तो देखिएको छ।
भैरहवा शान्तिपूर्ण छ।
हजुर, त्यस्तै लाग्छ हामीलाई त। अहिले जल्न त एकदम धेरै नै जल्यो, सरकारी भवन जल्यो
कति ठाउँमा के के जल्यो भन्छ नि, त्यसको बावजुद पनि शान्ति छ, मान्नुपर्छ भैरहवा।
नै। अब जुन त्यो दिन 2 दिन जति आन्दोलन भयो नि, त्यो छोटो आन्दोलन थियो, त्यसपछि अहिले त अब सबै कुरा शान्तिपूर्ण तरिकाले अब गाडीहरू चलिरहेको छ, व्यापार बिजनेसहरू पनि सबै राम्रो।
हजुर, यसलाई पोजिटिभ हेर्नु पर्यो।
हजुर हजुर, एकदमै पोजिटिभ हामी।
महिलाहरूबाट निकै उपस्थिति छ है आज भैरहवामा।
हजुर हजुर।
दर्शकवृन्द, अहिले हामी भैरहवामा भएको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ।
अहिले महिला दिदीबहिनीहरूबाट यो शहीदको सम्मान र आन्दोलनको कदर गर्दै आज श्रद्धाञ्जली सभा, श्रद्धाञ्जली दीप प्रज्वलन होला है, त्यो कार्यक्रम हुन गइरहेको छ। हामी यहाँलाई जानकारी टक्राउँदैछौँ। यही ब्यानर हो। अहिले हामी देख्दैछौँ लायन्स इन्टरनेसनल जेएनजी आन्दोलनको क्रममा शहीद भएका वीर आत्मा चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली तथा दीप प्रज्वलन कार्यक्रम आज भाद्र 30 गते अब केही समय लगत्तै सुरु हुने हामीलाई जानकारी भइरहेको छ। भैरहवामा लायन्स क्लबबाट यो भावपूर्ण श्रद्धाञ्जली तथा दीप प्रज्वलनको कार्यक्रम अब केही समय लगत्तै सुरु हुने हामीलाई जानकारी भइरहेको छ। हामीसँग बनिराख्नुहोला। अहिले महिला दिदीबहिनीहरूको निकै उपस्थिति, उत्साहजनक उपस्थिति हामी भैरहवामा देख्दैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भैरहवाबाट हामी देखिरहेको छौँ। लायन्स क्लब इन्टरनेसनलद्वारा श्रद्धाञ्जली तथा दीप प्रज्वलन कार्यक्रम बुद्ध चोकमा हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। महिला दिदीबहिनीहरूको निकै राम्रो उपस्थिति आज हामी भैरहवामा देखिरहेको छ। यो ठाउँ ठाउँमा यो कार्यक्रम निरन्तर अगाडि बढिरहेको हामी देखिरहेको छौँ।
पहिला हामीले फर्मल कार्यक्रम भ्याम, त्यसपछि यो रेडी पछि गरौँला। फर्मल होइन कि एउटा होइन म झन्डा लगाइ भुइँमा नबिग्रिनु
आज भैरहवामा लायन्स क्लबबाट श्रद्धाञ्जलीको कार्यक्रमको झझल्को हामी दिँदैछौँ। यो लायन्स क्लब इन्टरनेसनलबाट महिला समूहहरूबाट यो कार्यक्रम भइरहेको हामी देखिरहेको छौँ।
मौन धारण भ्याम अनि गरौँ।
अहिले हामी भैरवा भिडियो बनाइदिउँ।
हजुर यो केबाट जान्छ? हजुरको यो कहाँ केमा जान्छ यो भिडियो?
दर्शकवृन्द, अहिले हामी भैरवाको बुद्ध चोकतिर आइपुगेका छौँ। अहिले लायन्स क्लबद्वारा यो श्रद्धाञ्जली कार्यक्रमको अहिले उपस्थिति हामी निकै बाक्लो देखिरहेको छौँ। यो कार्यक्रम अब केही समय लगत्तै सुरु हुने भन्ने हामीलाई जानकारी भइरहेको छ। अहिले हामी बुद्ध चोक भैरवा स्थित बुद्ध चोकमा भएको सम्पूर्ण जानकारीहरू हामी टक्राउँदैछौँ। जेएनजी आन्दोलनको क्रममा शहीद हुने श्रद्धाञ्जली कार्यक्रम लायन्स क्लबबाट हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ।
यता फर्क सङ्गीता उति
सम्पूर्णमा मेरो नमस्कार। आज मिति 2082 5 महिना 30 गते अर्थात् 15 सेप्टेम्बर 2025 का दिन हाम्रो संस्था लायन्स क्लब अफ सिद्धार्थनगर लोटसद्वारा शहीदहरूको सम्झनामा दीप प्रज्वलन तथा भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम गर्न गइरहेका छौँ। आज हामी शोकको घडीमा छौँ। देशमा वर्षौंदेखि थुप्रिएर रहेको व्यथिति, विसङ्गति, भ्रष्टाचार तथा सामाजिक सञ्जालमा प्रयोगमा रोक लगाएको विरुद्धमा 13 देखि 28 वर्ष समूहमा पर्ने जेनजेड समूहका युवा पुस्ताले देशमा आम सुधारको माग गर्दै सञ्चालन गरेको आन्दोलन भाद्र 23 र 24 गतेको शान्तिपूर्ण प्रदर्शनका क्रममा ठूलो जनधनको क्षति भएको छ। यसै क्रममा ज्यान गुमाउनुभएका सम्पूर्ण वीर शहीदहरूप्रति हाम्रो एलसीएस लोटस परिवार स्तब्ध भएको छ। यस दुखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै परिवारजनमा गहिरो समवेदना, शोक समवेदना गर्दछौँ। उपचारार्थ घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। यस दुःखद घडीमा दिवंगत हुनुभएका वीर शहीदहरूप्रति उहाँहरूको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरिदिन हुन सहभागी सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। समय
दर्शकवृन्द, अहिले हामी भैरहवामा यो शहीदको सम्मान र आन्दोलनको कदर गर्दै महिला दिदीबहिनीहरूको यो श्रद्धाञ्जलीको कार्यक्रमको हामी झझल्को भैरहवाबाट दिँदैछौँ।
धन्यवाद सम्पूर्णमा।
आज भैरहवा बुद्ध चौकमा यो जेएनजी
प्रज्वलन गर्न गइरहेका छौँ। यस कार्यक्रममा सहभागी भइदिनु हुन उपस्थित सम्पूर्णलाई अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय बाल।
अहिले
लामो भयो होइन, अलिक छोटो बनाउनु,
विशेष अहिले भैरहवामा भावपूर्ण श्रद्धाञ्जली तथा दीप प्रज्वलन कार्यक्रम लायन्स इन्टरनेसनल क्लबद्वारा बुद्ध चौकमा हुन गइरहेको हामी प्रत्यक्ष जानकारी यहाँलाई टक्राउँदैछौँ।
उकालेर अलिक छोटा बन्दालाई
अहिले विशेष हामी भैरहवामा केन्द्रित छौँ।
यसलाई चुडालिदिनु त अनि बल्ल भयो।
म्याडम नमस्कार, आजको यस कार्यक्रममा कसरी हेरिराख्नु भएको थियो? तपाईँ निकै पुरानो जस्तो लाग्यो।
यसलाई
यो यस कार्यक्रमलाई अहिले जुन भइरहेको छ लायन्स क्लबको, कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर, त्यसको शब्दै नै छैन के है, शब्द नै छैन।
सक्दै छैन
त्यसलाई कसरी भन्ने, कसरी गर्ने, त्यसलाई त जस्तै बुझ्ने मात्र हो जस्तो मलाई फिल हुन्छ।
बुझ्ने बात।
त्यसलाई चाहिँ फिल गर्ने हो है, अनि हामीले अगाडि बढ्ने हो भन्ने जस्तो लाग्छ।
तपाईँ कुन ब्याजी हो लायन्स क्लब?
म लायन्स क्लब, यो क्लब चाहिँ नि होइन, म क्रिएटिभिटीको, तर हामी चाहिँ नागरिक समाजबाट हजुर हजुर,
ए नागरिक समाजबाट। यहाँलाई धेरै धेरै धन्यवाद छ। आज आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई बुद्ध चौकमा थोरै समय उपलब्ध गराइदिनु भयो। हस्त नमस्कार, हामी आगामी दिनमा सम्पर्क बनाइ नै राख्नेछौँ।
Thank you.
अहिले हामी भैरहवामा श्रद्धाञ्जलीको कार्यक्रमको हामी झझल्को दिँदैछौँ। अहिले भैरहवा निकै उत्साहजनक महिला दिदीबहिनीहरूको यो उपस्थिति निकै आज लायन्स क्लबबाट भैरहवा बुद्ध चौकमा महिला दिदीबहिनीहरूको निकै उपस्थिति उत्साहजनक कार्यक्रममा अरू सन्चै हुनुहुन्छ। के छ यो भैरहवाको यो कार्यक्रम दनादन भइरहेको छ, कसरी हेरिराख्नु भएको छ? युथ जेनेरेसनले के भन्दैछ?
यो सकारात्मक म्यासेज हो, राम्रो हो। युवा पिँढीलाई सहयोग गर्नुपर्छ। अहिले उहाँहरूले यति गर्नु भएको छ अहिलेको जेन्जिसहरूलाई।
युवा पिँढीलाई सहयोग गर्नुपर्छ है। अहिले कुलमानले छक्का हाने भन्छ नि, के छ यो?
जे छ राम्रै छ भन्नु पर्ला होइन र?
इन्काउन्टर जवाब दियो भन्छ, 22 अर्ब उठाउने भनेर निर्देशन पनि दियो, त्यसलाई कसरी हेरिराख्नु भएको छ
धेरै राम्रो, पोजिटिभली नै हेरौँ न अहिले होइन?
अहिले है?
हो, हामीले सबैले पोजिटिभली सोच्नुपर्छ।
यसलाई टेलरको रूपमा हेर्नु पर्यो।
हो, सबैले सकारात्मक होइन होइन।
Thank you so much. निकै उत्साहजनक उपस्थिति हामी भैरहवामा देखिरहेको छौँ।
अहिले विशेष अहिले लायन्स क्लब इन्टरनेसनलबाट यो कार्यक्रम भएको हामी जानकारी दिँदैछौँ। यस कार्यक्रममा विभिन्न सामाजिक संस्थाबाट पनि आउने क्रम जारी नै छ। अहिले विशेष हामी भैरवाको लायन्स इन्टरनेसनल जेएनजी आन्दोलनको क्रममा शहीद भएका वीर परिवारहरूको शान्तिको लागि आज भावपूर्ण श्रद्धाञ्जली दीप कार्यक्रम भएको हामी जानकारी टक्राउँदैछौँ। अहिले सिद्धार्थनगर भैरवाको बुद्ध चोकमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ भैरवाबाट। अहिले विशेष यस कार्यक्रममा निकै एक्साइटमेन्ट हामी महिला दिदीबहिनीहरूमा देख्छौँ। लायन्स इन्टरनेसनल क्लबको तर्फबाट यो भावपूर्ण श्रद्धाञ्जली तथा दीप प्रज्वलन कार्यक्रम भव्य रूपमा सम्पन्न भएको बुद्ध चोकमा हामी देखिरहेको छौँ। यो क्रम निकै भैरवामा जारी छ। विभिन्न सामाजिक संस्थाहरूले यो कार्यक्रम दनादन अगाडि बढाइरहेको हामी देखिरहेको छौँ। अर्को ग्रुप पनि सायद आउँदै हुनुहुन्छ, हामी देख्दैछौँ। अब केही समय लगत्तै अर्को ग्रुपको पनि यो कार्यक्रम सँगै हुने भन्ने हामीलाई जानकारी भइरहेको छ। अहिले लायन्स इन्टरनेसनल क्लबद्वारा यो भावपूर्ण श्रद्धाञ्जली तथा दीप प्रज्वलन कार्यक्रम भव्य रूपमा सम्पन्न भएको हामी भैरवामा देखिरहेको छौँ। अहिले हामी फेरि पुनः अब यो कार्यक्रम बुद्ध चोकमा हुन गइरहेको हामी देखिरहेछौँ। विभिन्न सामाजिक संस्था लगायत प्रबुद्ध व्यक्तित्वहरूको नागरिक समाजबाट पनि अब यो केही समय लगत्तै दीप प्रज्वलन तथा भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम बुद्ध चोकमा अब फेरि रूपन्देही नागरिक समाजबाट हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। यो कार्यक्रम भैरवामा विभिन्न ठाउँमा भइरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले विशेष हामी भैरवामा केन्द्रित छौँ। लाइट बाल्यो बुद्ध चोक। विभिन्न सामाजिक संस्थाहरूले यो श्रद्धाञ्जली दीप प्रज्वलन कार्यक्रम बुद्ध चोकमा आउने जाने कार्यक्रम भइरहेको छ। अहिले हामी विशेष लायन्स क्लब, इन्टरनेसनल लायन्स क्लबको लगत्तै अब रूपन्देही नागरिक समाजबाट पनि यो कार्यक्रम विधिवत सुरु हुँदैछ भन्ने हामीलाई जानकारी भइरहेको छ। अहिले हामी भैरवामा यो दीप प्रज्वलन तथा भावपूर्ण श्रद्धाञ्जलीको कार्यक्रम विभिन्न सामाजिक संस्था लगायत प्रबुद्ध व्यक्तित्वहरूको उपस्थितिमा यो कार्यक्रम हुन गइरहेको हामी देखिरहेको छौँ।
के हजुरको पुरा नाम के भन्नुभयो? प्रद्युम्न मानसिक।
अहिले विशेष रूपन्देही नागरिक समाज सिद्धार्थनगर दीप प्रज्वलन तथा भावपूर्ण श्रद्धाञ्जलीको कार्यक्रम हुँदैछ। यहाँ विभिन्न सामाजिक संस्थाको मान्छेहरू आएर यहाँ यसरी कार्यक्रम गरेको हामी देखिरहेको छौँ। यो निरन्तर 3-4 दिन भयो यो लगातार भैरवामा यो श्रद्धाञ्जली दीप प्रज्वलन कार्यक्रमहरू ठाउँ ठाउँमा, वडामा, चोक चोकमा यो कार्यक्रम भएको हामी देखिरहेको छौँ। आज भैरवाको बुद्ध चोकमा पनि भएको लायन्स क्लब लगायत नागरिक समाजले पनि गरिरहेको हामी यहाँहरूलाई झझल्को टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला। क्याप्टेनजी नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, ठिक छु हजुर।
आजको यस कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यो
मुलुकले अब कस्तो फड्को मार्ला?
आज जेएनजीले जो काम गरेछ, ओरिजिनल जेएनजीले अति राम्रो काम गरेछ। यसमा घुसपैठी भएर मान्छेहरूलाई र देशको लागि धेरै क्षतिहरू पुर्याएका छन्। यस्तो नहुनु पर्ने थियो, तर हाम्रा बच्चाहरू पनि धेरै बित्नु भएको छ। तर उहाँहरूको भावपूर्ण श्रद्धाञ्जलीको लागि आज हामीले यो कार्यक्रम यहाँ गरिरहेका छौँ।
Thank you so much. हामी आगामी दिनमा पनि सम्पर्क बनाइराख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। हस्त नमस्कार।
Thank
दर्शकवृन्द, अहिले हामी बुद्ध चोकमा केन्द्रित छौँ। अहिले हामी यस कार्यक्रमको झझल्को दिँदैछौँ। अहिले विभिन्न ठाउँमा यसरी कार्यक्रमहरू भइरहेको हामी जानकारी टक्राउँदैछौँ। हामीलाई ठाउँ ठाउँमा यसरी कार्यक्रमहरू भैरवामा भइरहेको हामीलाई जानकारी हुन आएको छ।
24 गते जेएनजी आन्दोलनमा मृत भएका मृत आत्माको चिरशान्तिको कामना गर्दै मृतकका परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै उक्त घटनामा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै निम्न उपस्थितिमा दीप प्रज्वलन कार्यक्रम सम्पन्न गर्ने र हाम्रो उपस्थिति यस प्रकारको रहेको छ। आजका यस कार्यक्रमका प्रमुख अतिथि र यस हाम्रो नागरिक समाज रूपन्देहीका संरक्षक क्याप्टेन रेशम केसीज्यूद्वारा दीप प्रज्वलन कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले नागरिक समाजका वरिष्ठ क्याप्टेनज्यूले यस कार्यक्रमलाई विधिवत अगाडि बढाइराख्नु भएको हामी भैरवामा देखिरहेको छौँ। हामीसँग पनि राख्नुहोला। अहिले नागरिक समाजबाट पनि यो कार्यक्रम विधिवत अगाडि बढिरहेको हामी जानकारी टक्राउँदैछौँ। उहाँ हुनुहुन्छ नागरिक समाजका वरिष्ठ क्याप्टेनजी। उहाँ विधिवत यो श्रद्धाञ्जली कार्यक्रमको लागि विधिवत यो कार्यक्रम अगाडि बढाइरहेको दृश्यहरू हामी देखिरहेछौँ भैरवामा। आज भैरवामा
एउटा सल्काउने, एउटाले सल्काउने गरौँ, अरूले राख्ने गरौँ न।
अलिकति हावा चलिरहेकोले अहिले विशेष विशेष प्रबुद्ध व्यक्ति, आम नागरिकहरूको दह्रो उपस्थिति हामी भैरवामा देखिरहेको छौँ। सो कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन पनि हामी देख्दैछौँ। महिला दिदीबहिनीहरूको निकै उत्साहजनक उपस्थिति यस कार्यक्रममा देख्दैछौँ। भैरवाबाट हामी आवाजभित्रको जनआवाजको तर्फबाट यो छायाङ्कन गर्दैछौँ। हामी नेउडियाबाट पनि उपस्थिति हामी सागरजीलाई देख्दैछौँ यहाँ। अहिले यो कार्यक्रम विधिवत अगाडि बढिरहेको छ। अहिले हावाले गर्दा पनि अलिकति क्यान्डललाई डिस्टर्ब भइरहेको जस्तो छ, तर उत्साहजनक उपस्थिति आज हामी भैरवामा देख्यौँ।
हावा लाग्यो
रूपन्देही नागरिक समाजबाट यो श्रद्धाञ्जली कार्यक्रम आज बुद्ध चोकमा भइरहेको हामी जानकारी टक्राउँदैछौँ।
यतै अगाडिपट्टि सारौँ,
त्यसरी विभिन्न सामाजिक संस्थाको उपस्थिति पनि हामी यस कार्यक्रममा आज देख्यौँ।
यता हावा आयो सर, यता हावा आयो क्या, यताबाट तेस्रो लाइन
उतापट्टि हावा आयो।
अहिले हामी रूपन्देही नागरिक समाज सिद्धार्थनगर यो दीप प्रज्वलन तथा भावपूर्ण श्रद्धाञ्जली आज भाद्र 23 गते बुद्ध चौकको यो घना बस्तीको नगरीमा आज श्रद्धाञ्जली एवं दीप प्रज्वलन कार्यक्रम भइरहेको हामी जानकारी टक्राउँदैछौँ।
हावाले गर्दा यतापट्टि चलाउनु पाइएन।
आज हामी भैरहवामा रूपन्देही नागरिक समाजको तर्फबाट पनि यो दीप प्रज्वलन तथा भावपूर्ण श्रद्धाञ्जलीको कार्यक्रम भइरहेको हामी देखिरहेको छौँ। विभिन्न सामाजिक संस्थाको ठाउँ ठाउँमा यसरी कार्यक्रम भएको पनि हामी जानकारी गराउँदैछौँ। अहिले भैरहवाको बुद्ध चौकको यो घना बस्तीको बिचमा यो कार्यक्रम भएको हामी जानकारी टक्राउँदैछौँ।
सबै निभायो हावाले।
अहिले यो
उता उतै गरौँ यार,
सबै बाल्दिने रे।
उतै उतै बाल्दै नि हुन्छ नि। नागरिक समाजका उपाध्यक्षजी हुनुहुन्छ उहाँ, रूपन्देही नागरिक समाज सिद्धार्थनगरको हाम्रो उपाध्यक्ष।
उहाँसँग शब्दै छैन अरे बोल्नलाई, यति भावविह्वल हुनुहुन्छ। उहाँलाई आगामी दिनमा सम्पर्कमा ल्याउने नै छौँ।
उहाँ चाहिँ सहकोषाध्यक्ष, उहाँ चाहिँ हाम्रो आजीवन सदस्य, उहाँ हाम्रो सचिवजी, म चाहिँ अध्यक्ष नागरिक समाजको, उहाँ चाहिँ हाम्रो संरक्षक,
ए हजुर, ए नागरिक समाजको अध्यक्ष हजुर, यहाँलाई धेरै धेरै बधाई छ।
उहाँ चाहिँ हाम्रो जिल्ला उसको संरक्षकजी उहाँ हुनुहुन्छ।
उहाँ
धेरै हामी यो खडा खडा गर्ने नै उहाँहरू हुनुहुन्छ, उहाँहरूकै छत्रछायामा हामी हिँड्दैछौँ।
त पुरानो यस खुसी लाग्यो जानकारी पाइयो,
होइन, हामी भाग्यले तपाईँसँग भेट
उहाँ चाहिँ नि हामीसँग पहिले
त्यही त।
भाइ
बहुत पुरानो।
उहाँ बहुत पुरानो।
यस कार्यक्रममा अहिले विशेष प्रबुद्ध व्यक्तित्वहरूको आगमन
प्रद्युम्न नमस्कार
भाइ नमस्ते।
देख्दैछौँ। विशालजी नमस्कार।
नमस्कार हजुर।
यो भैरहवामा दनादन यो कार्यक्रमहरू भइरहेको छ, यस कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब अहिले हामी सबै दुःखको बेलामा छौँ। अहिले हामी सबै होइन, नेपाली दाजुभाइको मृत्यु भएको छ, नेपाली अहिले सङ्कटमा छ। यस घडीमा अब सबैजना हामी सबै हातमेलो गरेर एकजुट भएर यो पार्टी त्यो पार्टी भन्दा नि सबैभन्दा सर्वप्रथम हामी सबै नेपाली हो। नेपालीहरू एकजुट भएर मृतकको आत्माले शान्ति पाओस्,
अलिकति क्यान्डल राखिदियो कोही आयो
त्यसैको लागि हामी दीप प्रज्वलन कार्यक्रम गरेका छौँ र यसमा अब सबै नेपालीहरू एकजुट हुन आह्वान गर्छु यहीँबाट।
Thank you so much. जाँदा जाँदा यहाँको शुभ नाम र परिचय दिनु।
धन्यवाद हजुर। मेरो नाम शिव बस्याल हजुर, म एउटा स्वाभिमानी नेपाली नागरिक।
Thank you so much.
हस्, धन्यवाद।
दर्शक वृन्द, अहिले ठाउँ ठाउँबाट यो कार्यक्रममा उपस्थिति हुने क्रम जारी नै छ, हामीसँग बनिराख्नुहोला।
होइन के अरे दाजु, एकछिन सबैले आएर यसरी मौन धारण गरेर
एक मिनट मौन धारण गर। क्यान्डल बाल्नु
पसिनै पसिना हुनुभएको छ त
धुवाहरू त
सबै नबाला कुशल।
अहिले हामी विशेष लुम्बिनी गेटको केही दूरीमै छौँ। अहिले लुम्बिनी गेटको जस्ट पूर्वपट्टि रहेको यो बुद्ध चौकमा अहिले हामी आइपुगेका छौँ। अब बुद्ध चौकमा भएको सम्पूर्ण गतिविधिको जानकारी हामी यहाँलाई टक्राउँदैछौँ। अहिले विशेष भैरहवामा यो श्रद्धाञ्जली एवं अहिले भैरहवा निकै भावपूर्ण श्रद्धाञ्जली एवं दीप प्रज्वलनको कार्यक्रम निरन्तर ठाउँ ठाउँमा भइरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले भावपूर्ण श्रद्धाञ्जली एवं दीप प्रज्वलन कार्यक्रम। दर्शकवृन्द, अहिले हामी देख्दैछौँ मौन धारण सहितको सम्मानको लागि यो दीप प्रज्वलन तथा एक मिनट मौन धारण गरेर पनि आत्माको चिर शान्तिको लागि भैरहवाबाट कामना भइरहेको हामी दृश्यहरू देख्दैछौँ। यसरी विभिन्न सामाजिक संघ संस्थाका प्रबुद्ध व्यक्तित्वहरू आएर यसरी यो भैरहवामा कार्यक्रम गर्ने अहिले विशेष विशेष यो कार्यक्रमको अभियानै भइरहेको हामी देख्छौँ ठाउँ ठाउँमा। अहिले विशेष हामी बुद्ध चौकमा भएको सम्पूर्ण गतिविधिको जानकारी